Day 20, 20th plant. आज चाहिँ म कुरा गर्न गइरहेको छु सबैको one of the most favorite plant यो जेरेनियमको बारेमा। नर्मली चाहिँ जेरेनियम जाडोको समयमा बढी मजाले फुल फुल्ने गर्छ, तर यो हाइब्रिडहरू चाहिँ हेर्नुहोस् न, लगभग वर्षभरि नै धेरै थोरै फुल्ने गर्छ कि जाडोको समयमा त फेरि यस्तो दामी फुल्छ। अहिले यस्तो चर्को गर्मी छ, तर पनि मेरो जेरेनियम भने मजाले फुलि नै रहेको छ। तर अब वेदर चेन्ज भए सँगसँगै यसमा अलिअलि पातहरू पहेँलो हुने, कम फुल फुल्ने त्यस्तोहरू चाहिँ हुन्छ, जो चाहिँ एकदमै नर्मल कुरा हो कि आफ्नो सिजनमा चाहिँ मजाले फेरि राम्रो भइहाल्छ। हाँगा र बिउ दुइटैबाट ग्रो गर्न सकिने यो जेरेनियमको प्लान्ट चाहिँ प्रायः सबैलाई मनपर्छ। मलाई पनि बेसरी मनपर्छ कि यो बिरुवा। अनि यसलाई चाहिँ चर्को घाम नपर्ने अलिक शीतल ठाउँमा राख्नुपर्छ। मेरो चाहिँ अझै फ्रन्ट गार्डनमा नै छ। अलिक पछि चाहिँ फेरि छाया पर्ने ठाउँमा राख्नु पर्ला। अनि यसलाई चाहिँ रोप्ने बेलामा त्यही हो, मल माटो हाल्ने। अनि त्यसपछि बेला बेलामा झोल मलहरू हाल्दै गर्नु पऱ्यो। अनि हड्डीको मलहरू समय समयमा काटछाट भइहाल्यो। यिनीहरू चाहिँ एकदमै नर्मल कामहरू भइहाल्यो त्यो साथीहरू। सो यो चाहिँ जेरेनियम।